पुरै गिरोह नै एकदमै मिलिमत्तमा मिलेर लागेका छन्। मैले धेरै राजनीति त बुझ्दिनँ, तर मलाई चाहिँ त्यस्तो लाग्छ।
एक नम्बरमा केपी ओली भ्रष्टाचारीलाई जेलमा कोच्ने कि बोरामा हालेर थानकोटबाट गुल्टाइदिने
र अर्को कुरा, जसले राम्रो काम गर्छ, जो जो देशको लागि चाहिँ आवश्यक छ त्यस्ता व्यक्तिहरूको चाहिँ नि सपोर्टमा चाहिँ नि हामी अगाडि बढ्नुपर्छ। र अर्को कुरा, जसले राम्रो काम गर्छ, जो जो देशको लागि चाहिँ आवश्यक छ त्यस्ता व्यक्तिहरूको चाहिँ नि सपोर्टमा चाहिँ नि हामी अगाडि बढ्नुपर्छ भन्ने मात्रै हो मेरो सोच चाहिँ है। समग्रमा हेर्दाखेरि चाहिँ नि रविमाथि जुन यो पटक पटक चाहिँ नि रविलाई जुन लालछना लगाइएको छ, जुन अहिले सहकारी ठगीको आरोपमा उनलाई अहिले यहाँ जिल्ला अदालत यता बर्मन ल्याइएको छ। आज हामी म लगायत यहाँ धेरैजना चाहिँ रविको सुनवाईको लागि कस्तो फैसला आउँछ त भन्ने त्यो इन्तजारमा सबै जनताहरू चाहिँ आउनुभएको छ होइन। मलाई लाग्छ उहाँले चाहिँ न्याय पाउनुपर्छ। यदि न्याय मरेको छैन भने होइन, विधिको शासन, न्याय मरेको छैन होइन, यो देशको छ भने रविले चाहिँ नि न्याय पाउनुपर्छ। यदि नै साँच्चीकै रविले ठगी नै गरेको रहेछ भने पनि होइन, हामीले एउटा म रवि नै समर्थक हुँ भनेर म एक कुरो बोल्दाखेरि बोल्छु भन्दा पनि जस्तो जति पनि सहकारी पीडितहरू पनि छन् ती सहकारी पीडितले पनि न्याय पाउनु पर्यो होइन। कसले त्यहाँ ठगी गरेको छ होइन, त्यसलाई चाहिँ
मैले तपाईँलाई थोरै रोकेँ। तपाईँ शिक्षण पेसामा पनि आबद्ध हुनुहुँदो रहेछ। अब तपाईँ भन्दै हुनुहुन्छ रवि लामिछानेले न्याय पाएनन् भने न्याय मरेको रहेछ भनेर भन्दै हुनुहुन्छ होइन। रवि लामिछानेले न्याय पाउँदा न्याय मरेको, अनि न्याय नपाउँदा न्याय मरेको, न्याय पाउँदा चाहिँ न्याय नमरेको, यो कस्तो भयो त? यो तर्क भयो त?
नै मैले भन्न खोजेको कसै यदि साँच्चीकै मैले भने म कसैको अन्धभक्त पनि होइन, रविले पनि यदि गलत नै गरेको छ, साँच्चीकै उसले सहकारी नै ठगेको छ भने चाहिँ हामीभन्दा अब त्यत्रो अदालत छ होइन, अदालतको न्याय मरेको छैन भनेदेखि होइन, उसले ठगेको छैन भने उसलाई अन्याय भनौँ न कानुन रूपले उसलाई कारवाही नै हुन्छ।
हजुर हजुर।
यदि गरेको छैन र कुनै अब राजनीतिक प्रतिशोधको कारणले गर्दाखेरि उसलाई पटक पटक यस्तो गरेर कुनै गिरोह एउटा लागेर नै उसलाई फसाउने उद्देश्यले गरिएको छ भने त्यहाँ चाहिँ नि न्याय मर्नु हुँदैन है भन्ने हो कि हाम्रो चाहिँ
अब विगतको दिनमा हेर्ने हो भने कास्की जिल्ला अदालतबाट त उहाँ धरौटीमा जसरी धरौटीमा रिहा हुन आदेश आएको छ, उहाँ रिहा हुनु भएको छ। अब त्यो त एउटा न्यायको प्रक्रिया हो, जसरी प्रकृति हुन्छ नि यसरी गर्दै जानुपर्ने कामहरू हुन्छ। यसमा तपाईँहरू सडकमा आएर न्यायले यस्तो फैसला गर्ला, सडकमा नआउँदा अर्को फैसला गर्ला भन्ने त होइन होला नि त, होइन र?
नै। त्यस्तो हामी अब सडकमा आएर बोल्दैमा पनि उसले रविले न्याय पाउने र नबोल्दैमा न्याय नपाउने होइन होइन। त्यही त भने न्याय यदि मरेको छैन भने र रविको पछि कुनै गिरोह लागेको छैन, त्यहाँ पैसाको चलखेल भएन भने चाहिँ नि रविले न्याय पाउँछन्, निर्दोष छन् भने होइन, रविलाई सिद्ध्याउनै पर्छ भन्ने जुन गिरोह लागिरहेको छ, सिद्ध्याउने हेतुले पहिलादेखि नै लागेको छ भने
छ भने।
को गिरोह अघिदेखि भन्दै हुनुहुन्छ, को भन्दिन त?
रविले चाहिँ न्याय पाउँदैन छ नि भाइ। यस अहिले नेपालका राजनीतिक दलहरू पार्टी पदका लागि होइन, उनीहरूले जे पनि गर्न हुने, हामीले इतिहास हामीले जे देखिरहेछौँ बुझिरहेछौँ नि त विगतदेखि अहिलेसम्म पनि कति हामी जनताहरू हामी कति पीडामा छौँ होइन।
हो।
अहिले पनि कस्ता कस्ता रविभन्दा पनि महाठगीहरू भ्रष्टाचार गर्ने कति छन्, कति छन् क्या है। शेरबहादुर देउवाको कुरा गर्नुहुन्छ, शेरबहादुर देउवा मेरो जिल्लाको मान्छे हो, डडेलधुराको जिल्लाको आर्जु हाम्रो जस मैले चिन्छु राम्रोसँग, उनीहरूले कति भ्रष्टाचार गरे, उनीहरूसँग सम्पत्ति कति छ, लेखा जोखा छैन, भाइ भतिजा सबैसँग छ होइन। ल सहकारी ठगीमा उनीहरूको नाम मुछेर नमुछेर आफ्नो ठाउँमा छ, तिनीहरूको के गर्नु पर्यो भने सबैको समान रूपमा हुनु पर्यो होइन। एउटै व्यक्तित्वको पछि यसरी लागिरहँदाखेरि कतै राम्रो उद्देश्य बोकेर केही गर्छु भन्ने मनसाय लिएर आएको छ भनेदेखि उसले पनि हो कि भनेर पनि त न्याय पनि आफ्नो कामलाई अगाडि बढाउनु पर्यो कि कसैको पनि पूर्वाग्रह आग्रहमा आएर काम गर्नु भएन, न्यायकै अनुसार चाहिँ नि अगाडि बढ्नु पर्यो भन्ने हो कि मेरो कुरा चाहिँ।
ए भनेपछि तपाईँको विचार चाहिँ रवि लामिछानेमाथि चाहिँ राज्य नै लागेको छ फसाउनको लागि हो?
राज्य नै लागेको छ भने मलाई चाहिँ त्यस्तो लाग्छ भाइ, हो सिद्ध्याउनै लागेको छ, कसरी हुन्छ उसलाई चाहिँ यहाँबाट निकाल्नै पर्छ भन्ने हिसाबले पुरै गिरोह नै एकदमै मिलिमत्तमा मिलेर लागेका छन्। मैले धेरै राजनीति त बुझ्दिनँ, तर मलाई चाहिँ त्यस्तो लाग्छ।
अनि मैले के भन्छु भने रवि लामिछाने निर्दोष मान्छे हो होइन, उसलाई दोषी छ भनेर उनीहरूले कति प्रमाणहरू जुटाउन खोज्दा पनि जुटाउन सकिरहेको छैनन् र ऊ निर्दोष छ भनेपछि अनि ठाउँ ठाउँमा रविलाई दुःख दिने काम किन हुन्छ होइन?
अलि साह्रो साह्रो बोल्नु है, अलि साह्रो। क्यामेरामै हेर्नु।
रविलाई दुःख दिने च्याठी अब च्याठी नहुँदैन, अब रविलाई दुःख दिने काम किन भइरहेछ होइन?
अब हजुर।
यो खेल कसरी भइरहेछ, कोबाट भइरहेछ, यो कुरा हजुर हामी जनताहरू, हामीभन्दा पनि हामी महिलाभन्दा पनि युवा जोसिलाहरू जाग्नु जरुरी छ। हामीले यस्तो अब ठाउँ ठाउँमा मिडिया राखेर जनता जुटाएर भ्युज बढाएर खाने बाटो कमाउने बाटो नै सबैले गर्नुहुन्न, कोही कोही, तर त्यो गरेर केही फाइदा छैन। सम्बन्धित ठाउँमा गएर रवि कति अन्यायमा परेको छ, रविको लागि के भइरहेछ, को भ्रष्टाचारी छ, कसले कति ठगिरहेछ, त्यसले कति हाम्रो देशलाई दखल दिइरहेछ, हामी बेरोजगार युवाहरू रोजगारको लागि कति मौलान पस्नु परेको छ, हो कि होइन? कति डब्बाका डब्बा लास आएको छ काठमाडौँमा, हो कि होइन? श्रीमती होलान्, छोराछोरी होलान्, बाबुआमा होलान्, कति रोए होलान्। त्यस्तो दुःख दुखी गरिबहरू, असहायहरू, बाढी पीडितहरू अनि यस्ता मान्छेहरूको लागि रवि लामिछाने जस्तो एउटा जनता र देशको लागि केही गर्छु भनेर उसले अमेरिकाको कार्ड त्यागेर नेपालमा आइसकेपछि उसलाई पटक पटक के अरे यो विदेशी दलाल हो भनेर किन भनिन्छ? या चाहिँ रवि नचाहेकै हो, जनताले नरुचाएकै हो भने ऊ हाम्रो नेपालमा बस्ने टिक्ने अधिकारै छैन। जनतालाई देशको लागि देशलाई सेवा गर्ने, देश बनाउने, जनता बनाउने उसको अधिकारै छैन भने उसलाई यहाँबाट निकाल्न पर्यो त्यसो भएदेखि, नत्र रवि लामिछानेलाई नत्र विरोध किन गरिन्छ, किन ठाउँ ठाउँमा दुःख दिने काम भइरहेछ त, हो कि होइन भन्नुहोस् त?
रवि लामिछाने।
ऊ यदि नेपालमा टिक्नै पाउँदैन, यो नेपालको नागरिकै होइन भने उसलाई उसको कहाँ हो जहाँ हो त्यहीँ पठाउनु पर्यो, जेलबाट निकाल्न पर्यो, सही सलामत, सही सलामत, सही सलामत उसलाई जेलबाट निकालेर टिकट काटेर आफ्नो ठाउँ पठाइदिन पर्यो, कि चाहिँ उसलाई निकालेर देश गराउन दिन पर्यो।
माइक यसो लगाउनु नि त नि।
जसले देश बनाउँछु, जनताको लागि केही गर्छु भन्ने मान्छेलाई नै जेलमा राखेर उसलाई दुःख दिएर जनताहरू उसैको अपेक्षामा छन्, बुढाबुढी वृद्धहरू सबै उसैको इन्तजारमा छन्। रवि कति बेला निस्कन्छ, कति बेला हामीले उधार पाइएला, कति बेला हामीले रोजगार पाइएला, सबै कुरामा रविको इन्तजारमा छन्। भनेपछि उसलाई लगेर पटक पटक किन जेलमा हालिन्छ, किन निकालिँदैन, यो छानबिन हुनपर्छ। र एक नम्बरमा केपी ओली भ्रष्टाचारीलाई जेलमा कोच्ने कि बोरामा हालेर थानकोटबाट गुल्ट्याइदिने, अनि शेरबहादुर देउपा अनि प्रचण्ड त्यस्तै लगायत अरू पनि भ्रष्टाचारीहरू होलान्, नेपालमा छन्, हो ती सबैको कारबाही हुनपर्छ। र सम्पत्ति छानबिन रविको मात्रै होइन, सबै भ्रष्टाचारहरूको हुनपर्छ। आजभन्दा 50औँ वर्षदेखि उनीहरूले हामी जनताहरूको सम्पत्ति लुटेर देश बेचेर उनीहरूले सम्पत्ति लुकाएर कहाँ राखेछन्, कहाँ पठाएछन्, के के गरेछन्, हो त्यसको छानबिन हुनपर्छ। यो कुराको छानबिन हुन जरुरी छ। र रवि चाहिँ जसरी पनि आज हुनपर्छ, भएन भने हजुरहरू सबै भित्र जानुहोस्, फैसला हुनुपर्छ जसरी पनि, आज नभए भोलि, भोलि नभए पर्सि, जसरी पनि रवि त्यो ठाउँबाट निस्किनु हुनुपर्छ।
रविको फैसला हुनुपर्छ भन्नु न सबैले।
र यदि निस्केन, आज फैसला भएन भने हजुरहरू त्यही ठाउँमा गएर हजुरहरू कराउनुपर्छ, हजुरहरू त्यहाँ गएर सम्बन्धित ठाउँमा गएर कराउनुपर्छ, जुलुस निकाल्नुपर्छ।
जनता आउँछन् कहाँ रोडमा?
आज 2-4 दिन 8-10 दिन भयो जुलुस थियो, शान्त भछ आजकल,